फकाउन सकिरहेको छैन कि मलाई विडम्बना छ नि है। तपाईँहरूलाई कस्तो छ कुन्नी। हेर्नुहोस्, अब म पैसा पाउनेवाला छु है, पैसा पाउनेवाला छु। मिल्यो, यी हेर्नुहोस्, फाइनल्ली पैसा हातमा पर्यो, पैसा लिन सफल भइयो। हेर्नुहोस्, अब म मार्केट जान्छु, मार्केटदेखि के के आउँछ, त्यसपछि फेरि मार्केटबाट के के लिएर आउँछु, त्यसपछि को म देखाउनेछु है।
ल गाइस, ल ल ल, फाइनल्ली पैसा मिल्यो मिल्यो मिल्यो, मिल्ने भयो अब होइन।
ल तपाईँहरू जोडिँदै जानु होला।
निकाले मुस्किलले ब्याग हेर्दैछ त्यो, हेर्नुहोस् है यसको पारा होइन। पैसा त छ नि, किन नभएको, पैसा नभएको हो र होइन, पैसा त भइरहेको छ नि। हेर्नुहोस्, पैसो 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 पैसो, उही पुरा धेरै रहेछ, 500, only 500।
Welcome back my YouTube channel, स्वागत छ सबैजनालाई फेरि पनि पुनः नमस्ते दाजुभाइ। आज यो 81 नसोचेको विषय, आज 81 मुड फ्रेस भनौँ कि के भनौँ, त्यस्तै हो। त्यसैले गर्दा अब आज छुट्टीको दिनमा अलिकति रमाउनु पर्छ क्या, कहिलेकाहीँ फ्रेस पनि हुनु। यस्तो छ हेर्नुहोस् होइन, किचन हेर्ने हो भने पनि सानै छ, रुमको गतिविधि यस्तो छ होइन। हामी यस्तै त हो नि होइन, कहिले कता कहिले कता ब्लिङ्केट बिग बास्केटका झोलाहरू छन्। रुम अब यस्तै हो, पानीका फोका, पानीका बोतलहरू।
ल हिँड्यो हिँड्यो, म बजार जाँदैछु है साथीहरू। हेर्नुहोस्, अब म बजारतिर एउटा थोरै सामान लिएर आउँछु। फाइनल्ली म रुमबाट निस्किसकेको छु। त्यसपछि अब आज चाहिँ मेरो एउटा प्लान छ के, गोटको प्लान छ, तपाईँलाई देखाउँछु है।
अब म्याडमजीले के भन्ने जस्तो लाग्दैन, खालि हाँसो हाँसो मात्रै छ। तर नबोले पनि के भयो त, म अघिदेखि फकाइरहेको छु के, यति फकाइरहेको छु, यति फकाइरहेको छु, मलाई पैसो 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 पैसा माग्ने कोसिस गरिरहेको छु, निकाल्न अलिक यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, पैसा दिइरहेको छैन के। गाइस, सबैको म्याडमहरूले, सबैको श्रीमतीहरूले, सबैको जीवनसङ्गिनीले यस्तै गर्छन् कि मेरो मात्रै हो? प्रश्न गर्छु तपाईँहरूलाई। त्यति धेरै फाल्तु आल्तु खर्च त म गर्दिनँ, गएर आफ्नो सेलरी ल्यायो भने छपक्क हातमा दिन्छु। यिनले चाहिँ कहिलेकाहीँ यसो 10-20 रुपियाँ अब हुन्छ नि केटाहरूको बानी, कहिलेकाहीँ चिसो तातो, कहिलेकाहीँ अब केही खाने बहानामा माग्यो 150 भने धेरै साह्रो पर्छ हौ, साह्रो पर्छ। पैसो छ राखेकी छिन् जहिले पनि, तर पैसो त्योभन्दा धेरै फकाउनु पर्ने अवस्था छ। अहिले माग्छु एकछिनपछि, तर चाहिँ फकाउन अलि गाह्रो हुन्छ के। अब मान्छेले भन्छ नि साले बेङ्गलोरमा धेरै केटीहरू, धेरै श्रीमतीहरू, धेरै लेडिजहरू भाग्छन्, खै कसरी भगाउँछन्, म दङ्ग परिरहेको छु, आफै सोच्नै अप्ठ्यारो भइरहेको छ के। मेरो आफ्नै श्रीमतीले, आफ्नै जीवनसङ्गिनीले 500 रुपियाँ then, 500 रुपियाँ पाउन भन्यो भने यत्रो ठुलो टाइम लाग्यो। अब दुनियाँलाई कसरी भगाउँछन् हौ मान्छे, यहाँबाट बेङ्गलोरबाट फरार एक जोडी, फलानाको श्रीमती, फलानाकी बुढी, फलानुले लियो अथवा भागेर फलानु ठाउँमा गायब, फलानुदेखि फलानाकी श्रीमती फलानु ठाउँमा गायब भन्ने न्युजहरू, समाचारहरू, भिडियोहरू धेरै बनाउँछन्। तर म आफ्नै श्रीमतीज्यूलाई पनि फकाउन सकिरहेको छैन। त्यही भएर आज चाहिँ म खालि पैसाको लागि खुसी पार्ने कोसिस गरिरहेको छु होइन, तर मिल्छ कि मिल्दैन अब हेर्छु एकछिनपछि। टाइम पनि अब अलि बढी नै भइसक्यो के, त्यही भएर छिटो माग्दैछु। खै केही ऊ छैन, चाल भागा केही छैन के अरे होइन, पैसा दिने सुरसार लाग्दैन, तैपनि अन्तिमसम्म भइहाल्छ कि त्यस्तो छ। हेर्नुहोस् होइन, मान्छेले दुनियाँलाई फकाउँछ भन्छ, आफू चाहिँ एउटा आफ्नो।
ल गाइस, ल ल ल, फाइनल्ली पैसा मिल्यो मिल्यो मिल्यो, मिल्ने भयो अब होइन। निकाले मुस्किलले ब्याग हेर्दैछ त्यो, हेर्नुहोस् है यसको पारा होइन। पैसा त छ नि, किन नभएको, पैसा नभएको हो र होइन, पैसा त भइरहेको छ नि।
हेर्नुहोस्, पैसो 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 पैसो, उही पुरा धेरै रहेछ, 500, ओन्ली 500। बाटो धेरै टाढा होइन, बाटो धेरै टाढा छैन, तर हेर्नुहोस् न यार, रोड क्रस गर्न कति गाह्रो छ है। त बजारमा यही त समस्या हुन्छ, कति गाह्रो छ यार, रोड क्रस गर्न मलाई मुस्किल भएको छ यार। अब म रोड क्रस गर्छु। त्यहाँ मेरो टार्गेट भनेको आज 500 रुपियाँ लिएर, 500 रुपियाँ बुढीबाट लिएर के लिने भन्ने मेरो हिजो अस्तिबाट प्लान हो। मुस्किलले सक्सेस भयो। अब चाहिँ म रोड क्रसिङ गर्छु यहाँनिरबाट। यस्तो छ, हिँड्दा म बिस्तारै हिँड्दैछु, त्यो हिँड्दा हिँड्दै बाटो छोटो छ, धेरै लामो लागिरहेको छ, कति गाह्रो हिँड्नलाई पनि हिँड्नु नसकेको मान्छे, यस्तो छ अवस्था। फाइनल्ली अङ्कलजीको कपडा हेऱ्यो गाइज, बार्गेनिङ पोइन्ट।
अब मारो।
फाइनल्ली अंकल जी खुश, मैं खुश, जो मेरा मन का है वो ले लिया मैं ट्राउजर। 350, 250 का फिक्स रेट है। वो वाला ब्ल्याक कलरमा लगाएँ मैले, मलाई यो फिट आयो, धेरै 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 रियुज रिचेन्ज गरेँ। 150, 350, 250, 350 मलाई जम्यो। अब म यहाँबाट जान्छु।
कति गाह्रो छ क्या,
Okay, thank you uncle, thank you. गाह्रो छ नि, म मुस्किलले रोड क्रस गर्छु। अब क्रसिङ गर्छु, गाडीहरू एकदम बाक्लो आइरहेको छ। क्रसिङ क्रसिङ, ओके सक्सेस। यतापट्टि फेरि जाम भयो, एउटा क्रसिङ भयो, अर्कोपट्टि जान्छु। अब गाडीहरू यस्तो बाक्लो आइरहेको छ नि। ओके, फाइनल्ली म क्रस भइसक्यो है रोड। 5 मिनटको दूरी हो, 15 मिनट जति लाग्छ। फाइनल्ली क्रस गरियो रोड। हेर्नुहोस् है, मैले हिजोबाट अघिबाट बुढीलाई 500 रुपियाँ देऊ देऊ भन्ने कारण नै यही हो। अनन्त म कपडा भएको ठाउँमा पुगेँ। 70 रुपियाँको सब्जी, 10 रुपियाँको किरा, ए आ जाएगा न। ल अब म लाग्छु। केजी, ओ
हाँ
केजी हो क्या?
22 दिखा रहा है ना?
22 केजी का
नहीं, एक नंबर नहीं दिखा रहा है,
नींबू दियो,
क्यों?
खराब हो गया वो। इधर दिखा रहा है।
नींबू दियो भैया।
और
1 केजी अलग, 1 केजी।
हाफ केजी
डन और डन एक और
एक और छोटा सा नहीं हो।
भैया बोलो क्या?
चार ले लो।
5 किलो दो भैया।
नहीं आता नहीं चार
हाँ तो भैया।
रुवाई रुवाई एकदम फकाइ फुलाइ ल्याएको पैसाले एउटा ट्राउजर किनेर अब म चाहिँ रुमतिर जान्छु। आज ड्युटी नभएर ढुक्क छु, नत्र अहिले ड्युटीको तयारी हो। साँझको अँध्यारो अँध्यारो भइसकेको छ, सायद 6:30 भन्दा ओभर भइसक्यो होला टाइम। अब चाहिँ म फेरि रिटर्न ब्याक रुम जाने बेला रोड क्रसिङ गर्दैछु, गाडीको भिडभाडमा हिँड्दैछु। एक रोड क्रस भयो, अब अर्को रोड, यसरी बसहरू आउँदैछन्। आज बजारबाट के के किन्ने भनेर म सोचिरहेको छु। 500 रुपियाँ लिएर आएको, 350को ट्राउजर किन्यो होइन, अब के के किन्ने होला त यार। ओ क्रसिङ क्रसिङ, अब दौडेर जान्छु। बुढीले आज के भन्छ, आज चाहिँ ड्युटी पनि गएन, 500 रुपियाँ पनि चुना लगाइदिएको छु होइन। त्यसो मैले साली पनि भेटाएको थिएँ, तर सालीको अगाडि भुलिगएँ म आफ्नो भिडियो रेकर्ड गराउन। अब चाहिँ म सोर सोर दौडेर जाँदैछु रुमतिर, अँध्यारो अँध्यारो छ। गाडीको आवाजले के पनि सुनिन्न। अब मन्दिर नेरै पुगेँ म, यहाँनिर एउटा मन्दिर छ, दामी मन्दिर, मन्दिर नेरै पुगेँ। यो मन्दिर क्रस गऱ्यो भने मेरो रुम पनि देखिँदैछ। अब म सुरसुर दौडेर भागेर जान्छु, गाडी आउने डर छ रोड क्रसिङ गर्न। अब के गर्दैछु हेर्दैछु म। 500 रुपियाँ ल्याएर 70 रुपियाँको सब्जी, 10 रुपियाँको किरा, 80 रुपियाँको देखाउने भए 350 रुपियाँ कुप्लुक्कै बुढीले अब के के भन्छन्। जान्छु रुममा, त्यसपछि जे पर्ला पर्ला। आज बुढीसित ड्युटी पनि छोड्यो, पैसा पनि खर्च गर्यो भन्ने गुनासो आउने निकै समस्या छ। यस्तै हो। आज म खुसी मोडमा छु कि, आज म अति खुसी मोडमा छु, त्यही भएर पनि म छुट्टी लिएको। एउटा त मेरो युट्युब च्यानलमा विगत 3-4 महिना यता वार्निङ स्ट्राइक आएको थियो, त्यसलाई हटाउन सफल भएँ म। त्यसपछि आज एउटा भिडियो पनि हालेँ भर्खर। त्यसपछि अब आज नजाने मोडमा, बिरामी पनि होइन खासै, मोड फ्रेस गरौँ, एउटा भिडियो बनाऊँ भनेर बजार गइयो। सुर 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 500 रुपियाँ सकियो। अब चाहिँ म मुभिङ हुँदैछु रुमतिर। बुढीले के गर्दैछु, अब बुढीलाई देखाउँछु, बुढीले के प्रतिक्रिया दिन्छु, यो मेरो ज्याकेट देखेर हेरौँ है गाइस।
নহয়, মই আকৌ থৈ আহিছিলোঁ, এতিয়া থৈ আহিছিলোঁ।
कसो राख्नु तरकारीमा हो?
जम्मा 70 रुपियाँको तरकारी, 500 रुपियाँको सिलिम स्वाट।
मसला गर्ने या।
ओ मसला भुलिगएँ यार। यो ज्याकेटको लागि 500 रुपियाँ सिलिम स्वाट गरेँ यो ज्याकेट। अब यो लगायो भने भइहाल्छ। ज्याकेट त यो पनि छ, अर्को पनि छ, यता यो पनि छ पन्जाबदेखिको, तर बाक्लो छ। यो चाहिँ मलाई सुहाउने खालको ठिकै पातलो छ। एट लास्ट मेरो प्लान सक्सेस भयो। बुढीलाई फकाएर लिएको 500बाट मैले के के ल्याएँ तपाईँहरूलाई पुरा भिडियोमा देखाएको छु। अब अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई बाई भन्न चाहन्छु। सबैजनाको दिन शुभ रहोस्, सबैजना ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्। आगामी दिनहरूमा पनि फेरि नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब र कमेन्ट, लाइक कमेन्ट गरिदिनु होला। Thank you, यतिन्जेल हेरिदिनु भयो, thank you. सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Okay, bye, take care, have a nice day. Thank you guys, bye bye, take care.